मासु पोलेर खाने कार्यक्रम भइरहेछ। यहाँ मासु पाकिरहेछ। होमाङसा खाने कार्यक्रम भइरहेछ। अरूहरूले भेलाको चारो थियो कि मलाई उठाएर हिँडिदिएको, त्यहाँबाट चुप्प लागिआइगएको। अहिले खोज्दा हो नि। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। मेरो नाम हो रेणुका राई अनि म सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि आज चाहिँ हामी उकालो निस्किरहेछौँ, उकालो। अनि अहिले चाहिँ 10 बज्न लागिसकेको छ। अनि म चाहिँ हिँड्नु थाल्यो भने साथीहरू यस्तै हुन्छ क्या मेरो, उकालो अथवा तेर्सै जहाँ हिँड्ने पनि सास बढ्ने समस्या छ। के गर्नु, बुढी मान्छे भइयो, यस्तै चलिरहेछ जिन्दगीहरू। हामी चाहिँ उकालो हिँडेको माथि हाम्रो मूल घरमा पित्र पूजा छ नि त साथीहरू, त्यही भएर हिँडेको। च्वाचे काट्नुहुन्छ, पित्र पूजा च्वाचे।
ऊ माथि हेर्नु काकीले
अनि
तेरो त लागो त्यो टोपी त
नाना र म हिँडिराखेको, यहाँबाट यहाँ पुगिसकेको छौँ।
यसो
हाम्रो पुन्ते यहाँ छ, पुन्ते हेलो।
ऊ हेर्नु त काकीले हाँसासी गरिदिनु त, हाँसासी गरिदिनु त।
ए मोबाइल छुनु भने मात्रै उसलाई त। अनि
फोटोको लाम खाँदै छिटो तिर्न यहाँ देखि सम्बाला
नि होस् हेर्दै जाउँ। अनि बाटो चाहिँ यस्तो ठाडो उकालो साथीहरू भन्नुहुन्छ। अनि
एकदमसँग उकालो।
साथीहरू हामी त बानी भएर त्यस्तो गाह्रो भइरहेछ होइन, यो हाम्रो घरदेखि माथितिरको उकालो बानी नहुने मान्छेको त नाकको डाँडी साडी नै जान्छ, यो भइरहेछ। अब चाहिँ साथीहरू हामी डाँडा पुगेपछि मात्रै भेटौँला है। हाम्रो सास बढिरहेछ मेरो। ए तपाईँलाई कोसेली देखाउनै बाँकी साथीहरू, यहाँ कोसेली छ, यहाँ झोला, मेरो मैले झोला बोकिरहेको छु, झोला।
फेरि काकाले के भन्नु खोज्नु भएको? अहिले एकछिनमा आउँछ। यहाँ आउनु त, तपाईँको मुन्सी हो, यहाँ आउनु त, यहाँ आउनु न छोरो। ए
ठिक छ।
म धान्नु त बोलाउन नि त्यहाँनिर हो,
मुनिमा चाखरी
दिदी चाहिँ कहाँ जानुभयो साथी?
दिरो चिलानी फेन खाजा धर्मा चिरा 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 तर
अनि बोलाउनु त है मैले
धामिङे समादो त काने धामिङे समादो काने।
यहाँ सकिसकेको छ हाम्रो पितृ पूजा चाहिँ।
मलाई न घोच्नुपर्छ त त्यसरी।
के भयो पुन्ते?
मलाई न घोच्नुपर्छ त्यसरी।
मलाई नै भन्छ आया अलिक खानु नरिक बिस्तारै। हामी त अघि नै आइपुग्यौँ त नि। के हो नि भन्नु त,
कति ठुलो हो।
मजा।
खेली हो।
हजुर हजुर, ए ए ए ए
रिसा हुने रहेछ है।
आमामा रिसा त असाध्यै हो नि,
यो पुमाहरू कति रिसा हुन्छ, हाम्रो त्यस्तै छ।
मान्दैन क्या यो जङ्गलमा, यो जङ्गलमा बस्ने कहाँ मान्छ कुरा।
हाम्रो ङेप्पा जस्तो छ अन्त रिसाउने।
बोलाएको बोल्दै बोलेन, फक्कर मान्दै मानेन।
मेरो छोरा
ओ
भाइ
भाइ भाइ
नानुलाई मान्दै छैन हौ।
लै काकीले के दिनुभयो त? लै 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 आमामामा ओ लौ लौ
क्या त नानी,
आमामा लै कुन खानुहुने लै?
क्या त ल ल ल ल मुखैमा हो, मम्मीको पो नाक पनि ल्यायो क्या हौ, कति राम्रो हो।
मिनाको छोरा राम्रो छ नि आमाको।
होइन होला है नि भन्नु त, होइन होला है, होइन होला है, तपाईँहरूले त्यसै भन्नुभएको नि भनिदिनुहोस् त।
मिनाको छोरा नि ऊ
ए साइला के भएको न यो यहाँ लै काकीले दिनुभएको तिमीले खाऊ। जेठी काकीले
प्रकाश।
भनिदिनुहोस् न, खाने कि नखाने
मासु पाकिरहेछ, मासु साथीहरू,
मिनाको छोरो पकाउँछु मैले यो देवका महिना भेटाएँ।
च्वाचेको मासु।
बिहान फागुन 9 गते 9 महिनातिर
काली
हाम्रोमा थियो नि भाँडाहरू खनाएर ल्याइएन पनि।
नि मुचा
ल्याउनु पर्दैछ।
आएको रहेछ।
मुचा भएको छैन नि। ओ बाल ए वारङ काखिमपट्टि घाँसा कप्सी बेन्गा पनि ढेना दाना।
हवा हवा
काखिमपट्टि घाँसा कप्सी बेन्गा पा ढेना दाना।
हवा ठुलो मामा
खुट्टा हालु त खै खुट्टा हालु, खुट्टा हालु, खै खुट्टा हालु।
जुत्ती त लाउँछ तिम्रो सुसु गरिदिन्छु नि।
सुन्ने छैन। ए तिमी नपलेलाई त
खाया दाजु, खाया
हजुर दाजु, लु लिइहालौँ त।
दाजु।
आमा होला।
प्रकाश सर, लु हाम्रो प्रकाश सरलाई चाहिँ झ्याप्पै लु लिइहालौँ त।
होमाङसा आयो, होमाङसा होमाङसा आयो है।
काकी लु चान्ने है,
हुन्छ है माइला,
चन्ने चन्ने
चाहिँ पाएको पनि छैन होला।
हुन्छ, पोली पोली खानुपर्छ माइला। आमो नि झनै लहर हो
अब कहाँ कहाँ हो साइला।
दाजु लाकिन
होमाङसा।
किन त पर्दैन पनि
अझै पनि दिनुभएको होला।
खै टक्क दुनाला
यो यसलाई अलुमा
लु ओडा खुलालाई पाक्न नि है। ए लगाइदिन्छु हुन्छ दोना त।
माङ एउटा दोनामा ल्याउ न भाइ।
लु खाम, पाकेको पाकेको छ नि।
हुन्छ। पोलेको मासु खाइँदैछ। कसरी मेकअप देखिस् तैँले?
साथीहरू यो चाहिँ अलिक काँचो काँचो परेछ, पाकेन छ, अनि पोलेर खानु भनेको। अघि नै खाली छैन, सबै पोलेर खानु हुँदैछ। नाना र मेरो चाहिँ पक्रेर बसिरहेछ। एकछिनमा आगो खाली भएपछि पोलेर खान्छौँ। स्वाचेको मासु होमाङसा खाने कार्यक्रम भइरहेछ। काका होमाङसा खानुभयो? है यहाँ जम्मा खानु हुँदैछ। खाली भयो क्या हो? आमामो अड्काउँछ है।
आई मात्रै हो नि नानी, आइया नि आइ मात्रै हो नि, अरू चियो चियो त
हजुर दाजु। आफू म दाजुसँग बढी मन चाहिँ एउटा रहेछ।
मलाई त्यो त थाहै छैन।
ल म तरकारी त लगाएँ, तर कसरी निकाल्ने थाहै छैन।
ओ माथि लामो बाटा रहेछ। मासु पोलेर खाने कार्यक्रम भइरहेछ। यहाँ मासु पाकिरहेछ।
Bukan mobile si ingin sanam sama kong. Tang waham mado yang.
त्यसो त पोल्नुको होला माटोमा हुरुरुवा।
Hai mong mobile kop ru. Tang wa men kham yo.
है जम्मा
यो काँचै खान त
Ke kana thai jom kai.
यहाँ पोल्दै खानु हुँदै थियो मैले देखेको।
Ke kana.
नदेखेको जस्तो
ओ बोकली
पुरो खाँदै चाखम खाँदैन, पुरो ठिक लिसाको रहेछ। पुरो खान ठिकै लिसाको होला है।
त्यहाँ पनि ढिँडो ठिकै हुन्छ होला, त्यत्रो भरि ढिँडो कसले खान्छ र होइन?
लेनमा चाहिँ अप्ठ्यारो।
लेनमा चाहिँ अप्ठ्यारो।
किन त्यो ढिँडोले पुग्दैन दाजु त्यहाँकोले? कोही हुने कि हामी टोनपुसा भरि चाख्छ चाकु
यो होला नि। यो बोला त जम्मा चाख्नु खाप्सिने।
सकेको तपाईँको? मेरो पनि कोट्याइदिनु है ल। म त यो दुना चाहिँ कस्तो हो?
चोखोङे मोमेन लाई दाजुवा लोदिको बुढीले माउ लाग्यो अन्त त्यारी मुसाको।
ए ए साथीहरू अहिले चाहिँ पूजा खाएर फर्किसकेको हामी चाहिँ नि म चाहिँ फर्केको। यहाँ झोरै झोर लागेको थियो, फर्किसकेको। मैले चाहिँ चारो ल्याउँदैछु क्या साथीहरू, यसको बिर्को सिर्को पनि रहन्छ। त्यो कसले भेलाको चारो हो, अरूले भेलाको चारो थियो कि मलाई उठाएर हिँडिदिएको, त्यहाँबाट चुप्प लागि आइगएको। अहिले खोज्दा हो नि कता गयो भनेर। यहाँ भेलाको चारो थियो, कता कसले उडायो भन्दा मैले उडाइदिएको साथीहरू, कसले भेलाको थिएको नि छोक्रा सोक्रा। चारो खोज्न जान अल्छी लाग्छ नि त, अल्छी लाग्छ मतलब आज यतिकै भयो, अबेला भइहाल्यो नि त। अहिले चाहिँ कति बज्यो भने 1 बज्न लागेछ। अनि बाख्राहरू त्यो चरिरहेर छन्। अनि मौसम मन्द मन्द घाम लागिरहेछ, हावा चलिरहेछ। अनि अलपत्रै भएर बसेको, यो बोक्न पनि कति अप्ठ्यारो गरी बोकिरहेको छु नि त मैले त, बिर्को पनि छैन, बाटो फेरि यस्तो अप्ठ्यारो छ। यहाँ आधा बिचमा आएर अलपत्रै भएर बसिरहेको छु। चोरेर आइगएको अरे नि त। त्यस्तो चोरेको चाहिँ होइन, तर यस्तो हुन्छ नि त, यस्तो केही केहीमा चारो अब सुँगुर पाले थुप्रो हुन्छ नि त, अनि चारोको सबैले आफ्नो आफ्नो भेला हुन्छ नि त। अनि हुन्छ, मैले पनि अलिकति भेलाएको थिएँ, कसले कता उडाइदिएछ, मैले नि यही त्यहीँनिर डढम थियो, मैले नि त्यही उडाइदिएको। अनि हिँडेको साथीहरू, बाख्राहरू चरिरहेछ त्यहाँ। यहाँ छैन अरू बेला जस्तो उनीहरू अघाउँदैन पनि क्या साथीहरू। हेर्नु न यस्तो उराठ लाग्दो भइसकेको छ, अनि के खाओस् त यिनीहरूले पनि। साथीहरू अब म चाहिँ अहिले जङ्गल आइसकेको छु, घरमा आएर पनि यिनीहरूलाई चारो सारो हालेर यताउति दाउरा काट्नु, सरी, अनि म चाहिँ दाउरा काट्नु आएको। मैले दाउरा नकाटेको पनि धेरै दिन भयो नि त। अनि अस्ति नै यति रहेको मैले दाउरा यहाँ छ। अनि दाइ दिदीहरू माथि हुनुहुन्छ, म चाहिँ खाना खाएर चाहिँ आइहालेको, के बसिराख्ने होइन। घर आयो भने यसो एक्लो काम पनि गरिन्छ। अनि त्यहाँनिर त कस्तो हुन्छ भने ठुल्ठुलो स्वरले पनि कराइरहेको थियो, कस्तो हुन्छ भने अब ए सुरु सुरुमा चाहिँ यस्तो शर्मिलो पाराले भेट्यो भने अनि लास्टमा अब हामी राईहरूको त यो जान्छ नि त, झन् त्यही पितृ पूजामा त झन्नै जाने भइहाल्यो नै। अनि हुन त यो तपाईँहरूलाई त्यो नेगेटिभ सन्देश नजाओस्, त्यो त्यस्तो तपाईँहरूलाई केही असर नहोस्। हाम्रोमा चाहिँ ठुलो ठुलो स्वरले हल्ला गर्न थालिसक्नु भएको थियो त हो गाउँघरको हुन्छ नि दाजुभाइहरू। अनि अब हाम्रो त राईहरूको त मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने भनेर त्यही त्यो नभई हुँदैन। झन् अब झन् पितृ पूजा, अनि यस्तो यस्तो अलिक बेसी भएछ क्या, ठुल्ठुलो स्वरले बोल्न थालिसक्नु भएको छ। अनि त खाना खाने बित्तिकै टपक्क चल्दै गयो, चाहिँ आइगयो। अनि आएर अब दाउरा पो लान्छ अलिकति होइन। मलाई चाहिँ फेरि त्यो अलिअलि ठुलो ठुलो स्वरले बोल्न थाल्यो अथवा होइन त्यो त्यस्तो मनै पर्दैन क्या। अनि अब कतिपय यस्तो राम्रो एकदम राम्रो मान्छेहरू पनि खाएपछि त होइन पुरा खतम खतम बोल्नु थाल्नुहुन्छ नि, त्यस्तै हो। यिनीहरू चल्दैको अच्छा दाउरा काट्छु साथीहरू। अनि एक भारी दाउरा, एक भारी त के र होइन, सक्ने जति एक अकाले दुई अकाले कति सक्छु त्यति लान्छु। बाटो एकदम अप्ठ्यारो छ, डेन्जर। तर सरी ल, काठ निकालेको ठाउँभन्दा चाहिँ एकदम सजिलै छ साथीहरू। हामीले यस्तो यस्तो अप्ठ्यारो ठाउँबाट काठ निकालेको थियौँ हिजो, त्यो सम्झेर त यो त पुरै हाइवे नै हो नि होइन। त्यही भएर त्यही म एकछिन दाउरा काट्छु नि, त्यस पछाडि भेट्नुपर्छ है त। साथीहरू अहिले चाहिँ मैले दाउरा पनि भारी पुऱ्याइसकेकी छु, क्यामेरामा पनि थियो, भारी पनि पुऱ्याइसकेँ। दाउराको भारी चाहिँ देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ तिर्खा पनि लागिरहेछ क्या साथीहरू, एकदम बबाल तिर्खा लागिरहेछ। अनि गोठाला आज त बाख्राहरू पनि कहाँ गयो। अनि के हुँदैछ हाम्रोतिर भने साथीहरू, आजभोलि गोठालो गर्नु पर्दैन हो, त्यो बाख्रा पारी देखिरहेको छु हाम्रोहरू क्या हो। गोठालो गर्नु पर्दैन भन्दै छोड्दै जङ्गलतिर खुसी खुसी चर्छन् भन्यो होइन, जङ्गलतिर छोडिदिँदाखेरि बाख्राहरू झुन्डेर मर्ने होइन। हाम्रो पनि एउटा बाख्रा हराएको निकै भइसक्यो, त्यो कहाँ गयो गयो थाहै छैन। अनि हाम्रो फेरि बाख्राहरू धेरै छ, अनि हराएको कि नहराएको थाहा नै नहुने क्या। मलाई त मेन थाहा नै हुँदैन झन्, कुन हो कुन हो होइन, कतिवटा छ भन्ने कुरा नि एक्ज्याक्टली थाहा छैन मलाई होइन। अनि चाहिँ यहाँ पर हिजो अस्तिको दिन क्या बेलुकाखेर यस्तो बाख्रा कराएको कराएकै गरिरहेको थियो, कराएको कराएकै गरिरहेको थियो। अनि उतै पारी जङ्गलमा हाम्रोहरू पनि त्यतै जान्छ क्या बाख्राहरू। अनि त्यहाँ कराएको कराएकै गरेर त बाख्रा अनि रातभरि पनि त्यत्तिकै करायो क्या, दिनभरि पनि। अनि अब हाम्रो आफ्नो हाम्रोहरू त आएको थियो भन्दै भन्नुहुँदै थियो, अनि सबै आएको छ भनेर खोजी कार्य भएन। लास्टमा उ तल्लो गाउँकोहरू यता लाउँछ नि त, उपारी गाउँको पनि यतै लाउँछ, तल्लो गाउँ यतै लाउँछ, हाम्रोहरू पनि यतै लान्छु भने। त्यो जङ्गलमा खसी अरे होइन, आमामा 10-15 धार्नीको खसी पो अरे, 10-15 9-10 10 धार्नीको कति धार्नीको खसी झुन्डेर मरेछ। कराउनु त कराइरहेको थियो, अब हाम्रोहरू नभए होइन भनेपछि त्यो गरेन।
लास्टमा त्यो चर्दा चर्दै डोरीमा अल्झेछ, डोरीमा झुन्डेर पर्लक्कै गएछ खसी त होइन। थोरै घाटा भयो त। 30-32 केजीको खसी पो अरे त, आमामा सानो हो त। त्यस्तो घाटा हुन्छ नि। हाम्रो पनि बाख्रा एउटा हरायो, कहाँ गयो थाहा छैन। निकै दिन भइसक्यो नआएको पनि, हप्ता 15 दिन भइसक्यो होला। अनि बाख्रा हेर्नै पर्ने हो खासमा होइन, गोठालो गरिरहेको छैन। मलाई चाहिँ एकदम तिर्खा पनि लागिरहेको छ साथीहरू। घर स्पिड जाने हो, स्पिड त त्यस्तै हो, यस्तो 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 बिस्तारो। अनि सकेसम्म चाहिँ छिटै जाने, अनि पानी पिउँछु घरमा, त्यसपछि भेटौँ है त। छ। अनि म चाहिँ अघि दाउरा काटेर घर पुगेर भेटौँ न भनेको थिएँ। मैले घर पुगेर चाहिँ एकदम बिजी भएँ कि म साथीहरू होइन, बिजी भएँ, चारो सारो पकाउने यताउति सबै बिजी भयो। मैले झन्डै भिडियो एडिट मतलब इन्ड कस्तो हो के बोल्छु हो म पनि, भिडियो इन्ड गर्न पनि झन्डै भ्याइनँ, भोलि पो गएछु होइन, रात पऱ्यो। अहिले चाहिँ खाना पकाइरहेको छ, तरकारी पाकिरहेछ, अहिले चाहिँ च्वाचेको मासु हो पाकिरहेछ। अनि रात परिसक्यो। अनि साथीहरू आजको भिडियो चाहिँ यही सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यति बेलासम्मलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।